यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु। र total number of test done हेर्नु पर्यो भने आजसम्म 92,106, 92,106 पुगेको छ भने हाम्रो टोटल एक्टिभ केसेस 1,106, 1,106 पुगिसकेको छ। टोटल रिकभरी भएका केसेस 6,154, 6,154 पुगेको छ भने टोटल डेथ्स 143, 143 पुगिसकेको छ भने टोटल कन्फर्म केसेस 6,577, 7,577 पुगेको छ। र यसरी नै आइसियुमा आजको दिनमा हाम्रोमा हेऱ्यो भने नौजना एडमिट भएको छ अहिले भने हस्पिटलदेखि आज 12 जना डिस्चार्ज भएको छ। र त्यस पश्चात हाम्रोमा 79 जना एसटिएनएममा एडमिट छ भने मङ्गनमा पाँचजना, नाम्चीमा एकजना अनि सिआरएचमा 13 जना एडमिट छ। अनि होम आइसोलेसनदेखि पूर्ण रूपले निको भएर 21 जना डिस्चार्ज भएको छ र उहाँहरू न्यू रिकभरिजमा पनि गन्तीमा जान्छ। र हाम्रो कोभिड केयर सेन्टरको हेर्नु पर्यो भने नर्सिङ स्कुल वेस्टमा जुन चाहिँ कोभिड केयर सेन्टर खोलेको छ, त्यसमा अहिले एकजना क्वारेन्टाइन गरेर बस्नु भएको छ। र एक दिनमा भने 515 जनाले टेस्ट गरेको छ र यसमा 352, 352ले आरटिपिसिआरमा गर्दा 113, 113 पोजिटिभ आएको छ। सातजनाले ट्रुनेटमा गर्दा दुईजना पोजिटिभ आयो। 156, 156ले ऱ्यापिड एन्टिजेन टेस्टमा गर्दा 36 जना पोजिटिभ आएको छ। यसो गर्दा हाम्रोमा नयाँ केसेस आज 151 देख्दछ र 151 आजसम्मको हाम्रो सबसे हाइएस्ट हो। सो 151 केसेस। इस्टमा 114 जना पोजिटिभ छ भने वेस्टबाट नौजना, साउथबाट 23, 23 जना, नर्थबाट पाँचजना पोजिटिभ छ। र उहाँहरूको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दाखेरि दुईजनाले आफ्नो एड्रेस सिच्चे नियर ग्रिन तारा होमस्टे दिनुभयो भने एकजनाले पाक्योङ छलमथङ, दुईजनाले पावरका क्वार्टर दिनुभएको छ एड्रेस भने एकजनाको चानबारी गैरीगाउँ, एकजनाको मामरिङ एड्रेस छ, एकजनाको मेट्रो पोइन्ट बिलो आइटिबिपी, एकजनाको 6 माइल तादुङ नियर होली क्रस स्कुल, एकजनाको आइबिएम रम्फू, एकजनाको नामनङ बिलो डिनोडिया सप भनेर लेख्नु भएको छ, एकजना क्युजिङ छ, एकजना मिडल लिङ्गे, एकजना तादुङ नियर एसएनटी वे ब्रिज, एकजना सिच्चे भने एकजना गैरीगाउँ तादुङ अपोजिट एलआइसी हाउसिङ, एकजना अप्पर सिच्चे, एकजना तपाईँको हाम्रो भिआइपी कलोनीबाट आउनु भएको छ पोजिटिभ, एकजना तुरुङ, एकजना रम्फू, एकजना साउथ सिक्किम, एकजना लिन्दोङ, एकजना रानीपुल, एकजना योक्सम, एकजना फेरि रानीपुल, एकजना गाइनी वार्ड, एकजना साइकियाट्री, दुईजना नामनङ बिलो बिग बजार, दुईजना राजभवनबाट पोजिटिभ हुनुहुन्छ। माछङ पिएचसीको तपाईँ माछङ रिवा भन्ने जग्गाबाट छ भने इस्टबाट टेस्ट गरेकोमा एकजना समादुङ, एकजना सिङताम, एकजना एनएचपिसी, दुईजना लिङ्गे, एकजना गोलीटार, दुईजना मामले, एकजना नाम्ची, तिनजना माझीटार, दुईजना नाम्ची, एकजना जारोङ, एकजना राबङ्ला, आठजना लेक्सेप मन्दिर एड्रेस दिनुभएको छ भने दुईजना रवि खोला, एकजना मेट्रो पोइन्ट बिलो आइटिबिपी सिआरएचबाट गरेकोमा, त्यहाँदेखि एकजना रानीपुल जितलाङ, एकजना ताजा पाक्योङ, एकजना पुलिस स्टेसन रम्फूको एड्रेस दिनुभएको छ। एकजना तपाईँको लोवर मामरिङ साउथ, एकजना सिच्चे बिलो पाल्जोर स्टेडियम, एकजना बोजोगारी 3rd mile near petrol pump, एकजना लोवर बजार रम्फू, एकजना रम्फू आइबिएम, एकजना आइसिआर कम्प्लेक्स तादुङ, एकजना बाइपाक गाङटोक, एकजना 5 माइल पार्चक नियर एसएसबी, एकजना पाक्योङ पाचे, एकजना एनएचपिसी सिङताम बालुटार, एकजना रिनक, एकजना आइपिएम लोवर रम्फू, एकजना 7 माइल सामदुर रानीपुल, एकजना देउराली बजार, एकजनाको सरमसा गार्डनको एड्रेस छ भने एकजनाको एड्रेस ए बेटकेट सेन्ट मेल्क दिनुभएको छ एड्रेस, उहाँ बाहिर गइसक्नु भएको छ भने एकजना एसएमआइटी माझीटार, एकजना सरमसा गार्डन, तिनजना फिट फ्याक्ट्री जिम माझीटार, एकजना रुमतेक, एकजनाले बरदाङ एड्रेस दिनुभयो, एकजनाले मेट्रो तादुङ बिलो आइटिबिपी फेरि, एकजना लोवर बुर्तुक, दुईजनाले टिबेट रोड, एकजना राङ्का, प्राइमरी कन्ट्याक्ट हुनुहुन्छ टिबेट रोडबाट आउने, एकजना रिनक, एकजना आइबिएम रम्फू, दुईजना नामदङबाट, एकजना रानीपुल किसान स्कुल। अनि यहाँ तादुङको लुम्सेमा तेन्दोङ बोइज हस्टेल छ, त्यहाँबाट पाँचजना पोजिटिभ छ, एकजना रङ्ली बजार, एकजना एसएमआइटी माझीटार, एकजना तादुङ, दुईजनाले आफ्नो एड्रेस नामदङ नियर लाल बजार दिनुभएको छ। र एकजना थिङचिम नर्थ सिक्किम, एकजना नाम्ची डेन्चुङ, एकजना डुगा पाण्डम, एकजना रेम इन्दु राङ्का। र यो सिआरएचबाट पोजिटिभ आएकोमा तिनजनाको यहाँनिर फोन नम्बर र एड्रेस हामीले प्राप्त भएको छैन र ब्ल्याङ्क यो भएकोले गर्दा उहाँहरूको यहाँनिर नाम लिन चाहन्छु, किनकि उहाँहरूलाई इन्फर्मेसन नभई बस्नु डेन्जर कुरा हो भन्दै हामीले यहाँ नाम सार्वजनिक गर्दछौँ।
एकजना तपाईँको लाक्पा डोमा भुटिया, 51 इयर्स ओल्ड फिमेल हुनुहुन्छ। एकजना देवकुमार राई, 65 इयर्स ओल्ड मेल। एकजना कालीनाथ शर्मा हुनुहुन्छ, 87 इयर्स ओल्ड मेल। कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। सिबिनेटमा तपाईँको जुन चाहिँ पोजिटिभ आएको छ तल सिआरएचबाट, दुईजना तादोङ निवासी हुनुहुन्छ, नियर सिक्किम ज्वेल्स। यस पश्चात तपाईँको ऱ्याटमा पोजिटिभ, ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आएकोमा दुईजना अप्पर सिआरी नियर रोयल प्लाजा, एकजना रुमतेक गुम्पा, एकजना JN road 4th mile, एकजना नियर सिमसार जोरा दिनुभयो, एकजना 4th mile JN road, दुईजना तपाईँको नामलङ दिनुभएको छ एड्रेस, यो नियर न्यू मार्केट एरिया, एकजना तादोङ नियर सिमसार बेकरी, एकजना चानबारी बिलो टिभी टावर र साउथबाट आएकोमा दुईजना राबङला, एकजना जोरथाङ, रम्फू चेकपोस्टबाट आएकोमा वेस्ट बेङ्गल निवासी हुनुहुन्छ र उहाँ त्यहीँबाट पोजिटिभ, ऱ्याट पोजिटिभ आएर फर्केर जानुभयो। सो पाक्योङबाट आएकोमा अम्बा कजैले भनेर एड्रेस दिनुभएको छ भने एकजना रङ्गलीबाट रङ्गली बजार, रम्फूबाट आएको चानाटार रम्फू, रम्फू बजार, माझीगाउँ, दुईजना डुगा, माचाङको बरापाथिङ, एकजना यहाँ जङ्गु साङदुङ छ, नर्थबाट पोजिटिभ आएको, एकजना पेन्टोकको हुनुहुन्छ र यो पेन्टोकको चाहिँ यहाँनिर history of travel to Delhi छ र उहाँ आएकोदेखि नै क्वारेन्टाइनमा हुनुहुन्थ्यो र सिम्टम्स आउँदा टेस्ट गर्दा फेरि पोजिटिभ आएको छ। एकजना तपाईँको जयगाउँको निवासी हुनुहुन्छ, यहाँ आएको थियो र उहाँ पोजिटिभ भएछ, उहाँ फेरि वापस जानुभएको छ नर्थबाट। दुईजना चुङथाङ निवासी हुनुहुन्छ। वेस्टबाट पोजिटिभ आएकोमा एकजना मल्ली आछिङ, एकजना 10 माइल तुरुङ, एकजना सुम्बुक, दुईजना सिरिबदाम, एकजना सिङलिङ, एकजना रिन्चेपोङ, एकजना फेरि सिङलिङ अनि एकजना सोरेङ। र यो भयो हाम्रो 151, 151 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र फेरि पनि एउटा डेथ भएको छ। यो डेथ चाहिँ तपाईँको सिआरएचबाट भएको छ। यो चाहिँ तपाईँको 65 इयर्स ओल्ड मेल हुनुहुन्छ, 65 वर्षको। उहाँ अप्पर सिच्चे राईगाउँ एबभ कोअपरेटिभको निवासी हुनुभएर एड्रेस दिनुभएको रहेछ। उहाँ आरटिपिसिआर पोजिटिभ भएर 27 तारिकको दिन मणिपालमा त्यहाँ एडमिट हुनुभएको रहेछ। अनि उहाँलाई कोमर्बिड कन्डिसन्स चाहिँ क्रोनिक किडनी डिजिज अनि उहाँलाई डायलिसिसमा राख्नु भएको त्यो पेसेन्ट रहेछ। र उहाँको इमिडिएट कज अफ डेथ हेर्नु पर्यो भने कम्युनिटी निमोनाइटिस तपाईँको देखिएको छ। र उहाँ 28 तारिकको दिन बिहान 1 बजेर 33 मिनटको करिब डेथ डिक्लेयर भएको छ मणिपालमा। सो यो खबर तपाईँको हाम्रोमा मणिपालबाट हामीले प्राप्त भएको छ र यो डेथ पनि उहाँको भएको छ। यसो गर्दा डेथको आँकडा यहाँ कम्प्लिट हुन्छ। र अर्को कुरा तपाईँको के छ भन्दा हाम्रो जुन चाहिँ भ्याक्सिनको आँकडा छ, भ्याक्सिनको आँकडा तपाईँहरूको अगाडि राख्नु पर्दाखेरि फर्स्ट डोज लाउने 1211 छ भने सेकेन्ड डोज लाउने 2288 जनाले भ्याक्सिन लाउनु हुँदैछ। यसरी नै टोटल भ्याक्सिन हाम्रोमा हेऱ्यो भने 3499 ले भ्याक्सिन एक दिनमा हिजो पाएको छ। यो भयो हाम्रो भ्याक्सिनको आँकडा। र यहाँ तपाईँहरूलाई एक दुईवटा महत्त्वपूर्ण जानकारी के दिनु चाहन्छु भन्दाखेरि 18 इयर्सदेखि जुन चाहिँ 45 उमेरसम्मको जो भ्याक्सिन लाग्नुपर्ने छ 18 तारिकदेखिको, उहाँहरूको लागि आज 4 बजी बेलुकादेखि कोविनको तपाईँको रेजिस्ट्रेसन खुल्ला भइसकेको छ। र कृपया तपाईँहरूले त्यो कोविनमै डाइरेक्ट गएर पनि गुगलमा टाइप गरेर कोविन टाइप गर्नु पनि आउँछ है, यसमा तपाईँले गर्नु सक्नुहुन्छ। र बुलेटिनको माथिपट्टि लेखेकोमा हामीले सेल्फ रेजिस्ट्रेसनको डाइरेक्ट लिङ्क छ, त्यहाँबाट पनि तपाईँले लिङ्कमा जान सक्नुहुन्छ। र त्यसो गर्दाखेरि तपाईँले त्यहाँबाट गरेर त्यहाँ रेजिस्ट्रेसन गर्नुहोस् र तपाईँले सबै त्यहाँनिर भरिसक्नुभयो भने साइट एलोकेसन चाहिँ बादमा हुन्छ है तपाईँको। र जस्तो प्रकारले हाम्रोमा भ्याक्सिनको हामीले कस्तो प्रकारले लाउने, के प्रक्रिया छ भनेर तपाईँहरूलाई हामी भन्छ। यसमा प्लानिङहरू धेरै वार फुटिङमा चलिरहेको छ हाम्रो। र यसले गर्दाखेरि हामीले सिरिज अफ मिटिङहरू पनि गर्दैछ है तपाईँको। अन्त यसले गर्दा हामीले बाहिर इन्डियनहरू पनि गरिसकेको छ, सबै गरिसकेको छ। र 45 प्लसको चाहिँ अहिले तपाईँको कन्टिन्यू हुँदै गर्छ। र कहिलेदेखि भ्याक्सिन हामीले 18 वर्ष एबभलाई चालु गर्ने हो, त्यहाँदेखिको कस्तो प्रकारले गर्ने हो भनेर तपाईँलाई हामी चाँडैभन्दा चाँडै यसको खबर पनि दिनेछौँ। र फिलहालको लागि तपाईँहरू सबैजनाले रेजिस्ट्रेसन ओपन भइसकेको छ आज 28 तारिक, र त्यो तपाईँहरूले कन्टिन्यू गर्दै गरिदिनुहोस् भनेर तपाईँलाई यहाँ रिक्वेस्ट गर्न चाहन्छु। र यसको साथसाथै भ्याक्सिनेसनमा जुन चाहिँ हाम्रो पाल्जोर स्टेडियममा हुँदैछ, त्यो कन्टिन्यू भइरहेको छ। त्यहाँ तपाईँहरूले आएर 45 एबभले भ्याक्सिनेसन कन्टिन्यू लाउन सक्नुहुन्छ र सेकेन्ड डोजको लागि पनि त्यहाँ आएर लाउन सक्नुहुन्छ। अरू सबै जग्गामा यो अहिले मैले जुन चाहिँ 18 वर्षको लागू भनेको छु, त्यहाँ हुँदैछ। यो अन the spot registration हाम्रो 18 एबभको हुँदैन, यो बन्द भएको छ। यो चाहिँ तपाईँको डाइरेक्ट रेजिस्ट्रेसन तपाईँले गर्नु पर्यो। रेजिस्ट्रेसन गरिसकेपछि मात्रै तपाईँको साइट अलट हुन्छ, त्यहाँदेखि तपाईँहरू आउनुहुन्छ भ्याक्सिनको लागि। यो तपाईँले त्यहाँनिर कृपया गरेर राम्रोसँगले बुझिदिनुहोस्। र कस्तो प्रकारले खुल्छ, के खुल्छ, हामी यहाँ बुलेटिनबाट तपाईँलाई हामी टाइम टाइममा यसको बारेमा जानकारी दिँदै गर्छ। र यसको साथसाथै अलिकति बादमा तपाईँको खोल्यो भने टाइमिङ के छ, कसो छ, के हो भन्ने कुराहरू तपाईँको आशा, आँगनबाडी वर्कर, त्यहाँको स्वास्थ्यकर्मी, त्यहाँको पञ्चायत, गाउँका काउन्सिलर सर, म्याडमहरूलाई सबैजनालाई तपाईँले त्यहाँ गाउँमा सोध्नु सक्नुहुन्छ र यो प्रकारले उहाँहरूलाई कम्युनिकेट हामी गर्नेवाला छौँ। र यसको धेरै कुराहरू भइरहेको छ। साथसाथै जुन चाहिँ यो भ्याक्सिनेसन जुन चाहिँ हुँदैछ, तपाईँको भ्याक्सिनेसन तपाईँको हुँदाखेरि कतिजनाको सर्टिफिकेटहरू कतिजनाले भन्नुहुँदैछ इस्यु भएको छैन, के भएको छैन भन्ने कुराहरू छ भने यो तपाईँले जहाँ त्यो साइटमा डाटा एन्ट्री अपरेटर या कसलाई तपाईँले गएर कन्सल्ट, त्यहाँ एकखेप गएर तपाईँले सोध्नु सक्नुहुन्छ। त्यो तपाईँले सोधिदिनुहोस्, मेसेज आएन, केही आएन भने है। र अर्को कुरा चाहिँ तपाईँको के हो भन्दाखेरि यहाँनिर एक दुईवटा कुरा तपाईँहरूको छ हाम्रोमा। यो जुन चाहिँ तपाईँको अहिले हाम्रो डाटा एनालाइसिस हाम्रो हुँदाखेरि जुन चाहिँ यो 25 वर्षदेखि तपाईँको हेर्नुहोस् 40-50 वर्षसम्मकोमा धेरै हामीले पोजिटिभ देख्दैछ र यसको एउटा सम्पूर्ण डाटा एनालाइसिस हामीले बनाउँदैछौँ र यसको डाटा एनालाइसिस पनि तपाईँको अगाडि हामी राख्नेवाला छौँ चाँडैभन्दा चाँडै। तर फिलहालको लागि तपाईँले हामीले रफ एस्टिमेसनमा एउटा 25 वर्षदेखि उँभोकोहरू पनि धेरै यो हुँदैछ र यो नै तपाईँको एउटा यस्तो खालको एज हो जहाँनिर हामी कलेज भर्खर सकेर काँचो हुन्छ, हामी बाहिर आएको हुन्छ, हामी घुम्नु अरे यो सबै गरेको हुन्छ। तपाईँहरू सबैलाई कृपया गरेर यसमा अभोइड गरिदिनुहोस् भनेर तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। किनभने जुन चाहिँ हाम्रो जुन चाहिँ यङ्गर जेनेरेसन छ, तपाईँले प्लिज फुल प्रिकसन लगाइदिनुहोस्। कहीँ पनि यस्तो हुन्छ कि तपाईँले साथी भेट्नुभयो, हामी ग्रुप बनाउनु भयो, हामी गफ गरेर बस्ने हुन्छ है। तर यो चाहिँ तपाईँको अलिकति तपाईँले याद गरिदिनुहोस् जुन चाहिँ प्रकारले अहिले पोजिटिभ, किनभने सिनियर जुन चाहिँ 45 वर्षदेखि उँभो धेरैको भ्याक्सिनेसन भइसकेको छ र कोभिड लागिहाल्यो भने पनि तपाईँको सेकेन्ड डोज पाउनेहरूको पनि सिभिरिटी एकदमै कम्ती भएर जान्छ। तर तपाईँहरू अहिले भ्याक्सिन लाउनु भएको छैन, त्यो कारणले गर्दाखेरि तपाईँहरूले अहिले अलिकति याद गरिदिनुहोस्। क्राउडमा यसो नघुमिदिनु, जति सक्दो घरबाट निस्किनु पऱ्यो भने तपाईँहरू बाहिर ननिस्किदिनुहोस्। यो एकदम तपाईँले उयो गरिदिनुहोस्। अनि यो जुन चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसँगले फलो गरिदिनुहोस्। अनि जतिजना पनि जस्तो तपाईँको टेस्ट गर्नु जानुहुन्छ, जुनै उमेरको पनि तपाईँको अफिसमा काम गर्नुहुन्छ, प्राइभेटमा गर्नुहुन्छ, घरमा बस्नुहुन्छ भने पनि टेस्ट गरिसक्यो भने कहीँ घुम्नु, रेस्टुरेन्ट जानु, होटल जानु, पार्टीमा जानु भन्ने कुराहरू एकदम अभोइड गरिदिनुहोस्। तपाईँले स्याम्पल चाहिँ तपाईँले दिनुभएको छ, तपाईँलाई डाउट भएर तपाईँले दिनुभएको अरे, या तपाईँलाई रुटिनमा गर्नु इच्छा लागेर दिएको अरे, या अथवा तपाईँले म बाहिर ट्राभल गर्नु छ भनेर तपाईँले दिएको अरे है, या तपाईँले कुनै ट्रिटमेन्ट गर्नु छ भने तपाईँले दिएको अरे। तर भए पनि हेर्नुहोस्, पोजिटिभ हो कि नेगेटिभ हामीले याद हुँदैन। तर एकखेप तपाईँले स्याम्पल दिइसक्यो भने तपाईँ चाहिँ हाम्रो यो उयो हुनसक्छ, पोजिटिभ हुनसक्छ भनेर तपाईँले सोच्नु, नेगेटिभ पनि हुनसक्छ तर पोजिटिभ पनि हुनसक्छ भनेर सोचेर बाहिर निस्किनु भएन, अरूसँग मिसिनु भएन। त्यो गर्दाखेरि धेरै प्रब्लमहरू आउँछ सोसाइटीमा हाम्रो है। प्राइमरी कन्ट्याक्ट लाइन लिस्टिङ, धेरैजनाको घर बन्द हुन्छ, दोकानहरू बन्द हुन्छ। यो कारणले गर्दाखेरि हामीले अलिकति बुझेर सबैजनाले काम गरौँ र कहीँ पनि जमघट गर्नुहुँदा अहिले हेर्नुहोस् अफिस बन्द भइरहेको छ, सेनिटाइज गरिरहेको छ है। अनि यो सेनिटाइजहरू गर्दा ओर्दा तपाईँहरूको प्रोटेक्सनको लागि गरेको र यो कारणले गर्दा तपाईँहरूले पनि अफिसमा आउनु हुँदाखेरि मास्कको सही प्रकारले प्रयोग गरिदिनुहोस्। खानाहरू खाँदा पनि ग्रुप बनाएर खानाहरू खाँदा ओर्दा तपाईँको प्रब्लम हुन्छ, अलिक डिस्टेन्स मेन्टेन गरेर योहरू गरिदिनुहोस्। अनि मास्कहरू प्रपर वेमा लगाइदिनुहोस्, यो सबै तपाईँहरूले गरिदिनुहोस्। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ यहाँ के छ भन्दाखेरि तपाईँको जुन चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर छ यो तपाईँहरूले एकदमै फलो गरिदिनुहोस्। र कोभिड एप्रोप्रिएट बिहेभियरमा तपाईँको मास्क लगाउने सही प्रकारले, सही तरिकाले, हात धुनुपर्ने सही प्रकारले साबुन पानी लगाएर, छैन भने मात्रै सेनिटाइज युज गर्नुपर्ने तपाईँको बाहिरहरू जाँदाखेरि। अनि यो ग्लोभ्सहरू चलाएको छ, मास्कहरू चलाएको छ, सही प्रकारले डिस्कार्ड गर्नुपर्ने कुराहरू जुन चाहिँ छ। त्यहाँदेखि यसको साथसाथै तपाईँको जुन चाहिँ आँखा नाकमा छुनेदेखि बाँच्नुपर्ने, त्यहाँदेखि तपाईँको फिजिकल डिस्टेन्सिङ गर्नुपर्ने सबै फलो गरिदिनुहोस् कृपया गरेर। यसले गर्दा धेरै प्रोटेक्सन तपाईँले पाउनुहुन्छ। यो भ्याक्सिन एउटा सिल्ड हो, यस्तै प्रकारले यो सबै पनि हाम्रो सिल्ड हो है, तपाईँको एउटा ढालको रूपमा हामीलाई दिएको छ। यो ढाल हामीले प्रयोग गरौँ। अनि यसको साथसाथै कोही सिम्टोमेटिक हुँदैछ भने टेस्ट गर्नु गइदिइहाल्नुहोस्। कसैको पोजिटिभको कन्ट्याक्टमा आउनु भने आफूलाई आइसोलेट गरिदिनुहोस्, 7 दिनमा टेस्ट गरिदिनुहोस्। अच्छा, यसको अलावा तपाईँको यहाँनिर हामी एउटा चाँडैभन्दा चाँडै हाम्रो हेल्थ अफ सिक्किमको पेजमा एउटा उयो पनि हाल्दैछ पोस्ट, जुन चाहिँमा चाहिँ तपाईँलाई हामीले एउटा नोडल अफिसर हाम्रो सिनियर ड्रग इन्सपेक्टर हुनुहुन्छ है, उहाँलाई को नाम, उहाँको फोन नम्बर, उहाँको अफिस हामीले एड्रेस दिनेवाला छ तपाईँलाई, जुन चाहिँ हाम्रो एनेक्सर बिल्डिङ तादोङमा छ। सो चार किसिमको दबाई छ है तपाईँको। अब जस्तो रेमडेसिभिर भन्ने तपाईँको इन्जेक्सन जुन चाहिँ छ, यो इन्जेक्सनको बारेमा छ र अरू जुन चाहिँ दबाईहरू छ, यसको अहिले तपाईँलाई म भित्रमा तपाईँलाई लेखेरै त्यहाँ राख्दाखेरि बुझ्नुहुन्छ तपाईँहरूले। यो कुराहरू छ। सो यो कुराहरूको बारेमा कहीँ यसको ब्ल्याक मार्केटिङ भयो, कुनै दोकानले तपाईँलाई ज्यादा चार्ज गर्यो या कुनै पनि तपाईँको यसमा प्रब्लम दोकानबाट आउँदैछ भनेपछि तपाईँले डाइरेक्ट अफिस आवर्समा 10 to 4 मा उहाँलाई फोन पनि गर्न सक्नुहुन्छ र साथसाथै अझ रिटर्न कम्प्लेन दिनुभयो भने एकदम राम्रो हुन्छ है। र यसको लागि एउटा हाम्रो हेल्थ डिपार्टमेन्टबाट एउटा सिनियर ड्रग इन्सपेक्टर सरलाई हामीले यहाँनिर एपोइन्ट गरेको छ, यसको लागि डेजिग्नेट गरेको छ। यसको डिटेल्स म तपाईँलाई अलग्गै एउटा यसमा हालिदिन्छु है। तपाईँले कृपया गरेर यो पनि फलो गरिदिनुहोस् र सबैजना सुरक्षित बस्नुहोस्, प्रिकसन लिनुहोस्, एकदमै सुरक्षित बस्नुहोस्। तपाईँ सुरक्षित बस्नु, तपाईँको घर परिवार सुरक्षित हुन्छ। हामीलाई जति हामी जति हेल्थ इम्पोर्टेन्ट, हाम्रो घर परिवारको हेल्थ त्यति नै इम्पोर्टेन्ट। र यसो गरेर सबैले नै यो फलो गरिदिनु भयो भने हाम्रो जुन चाहिँ समाज छ, हाम्रो गाउँ समाज भन्छ हामीले, यो सबै प्रोटेक्ट हुन्छ। त्यहाँदेखि यो सबै प्रोटेक्ट भयो भने अझै बढेर हाम्रो प्यारो राज्य सिक्किम नै सुरक्षित बस्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।